Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर चन्द्र भण्डारीसँग। नेपाली कङ्ग्रेसमा निकै लामो समयदेखि सक्रिय रहेको मानिस, सांसद अनि धेरै लामो समयदेखि राजनीतिको चाहिँ नि आरोह अवरोह हेरिरहेको मानिस। पछिल्लो 2 वर्ष एउटा ठुलो दुर्घटनाबाट नवजीवन पाएको व्यक्ति, त्यसपछि उहाँको अभिव्यक्तिहरूलाई यहाँले निहालेर हेर्नु भएको छ भने फरक खालको देख्न सक्नुहुन्छ। लोभलाभको राजनीतिबाट अलि पर, भयबाट अलि पर, मुक्त भनौँ। अनि यो जुन राजनीति चलिराखेको छ यो पार लाग्ने खालको होइन है भन्ने उहाँको निरन्तर खालको अभिव्यक्ति छ। त यो अभिव्यक्तिलाई अर्को प्रतिक्रिया दिने मानिसहरूले चाहिँ चन्द्र भण्डारी भावनात्मक हुन थाल्नुभएछ भनेर गरेको तपाईँ टिप्पणी सुन्न सक्नुहुन्छ। राजनीतिक कर्मीभन्दा अलिकति भावनात्मक रूपमा बोल्न थालेको व्यक्ति भनेको सुन्दछौँ हामी। त आजको अङ्कमा उहाँसँग हामी अहिलेको नेपालको चल्तीको राजनीतिको समस्याको बारेमा चर्चा गर्नेछौँ। उहाँलाई जसले भावनात्मक कुरा गरिरहेको छ भनेर भनिराखेका छन् तिनलाई उहाँको जवाफ के हुनेछ त्यो हामी कुरा सुन्नेछौँ। र उहाँले लेखेका कुराहरू, बोलेका कुराहरूलाई निरन्तर तपाईँले फलो गर्दै हेर्दै जानुभयो भने नेपालका नेताहरू निष्कामी भए अथवा भनौँ यिनीहरू फल नदिने रुख जस्ता भए भनेर भनेको तपाईँले सुन्न सक्नुहुन्छ। अन्यथा नेपालबाट विदेशमा यत्रो मानिसहरू लर्को लागेर किन जान्थे? आस्था गर्न लायकको एउटा पनि नेता भएनन्, यो उहाँले भनिराखेको कुरा। यदि यो कुरा सत्य हो भने वा उहाँले निकालेको उहाँको थेसिसको एउटा निष्कर्ष हो भने यसको समाधान के हो त? नेताहरू असफल भएका हुन्, निष्कामी भएका हुन् भने अब कसले गर्छ त, कसले दिन्छ त समाधान? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै मानिसले चाहिँ तपाईँले नवजीवन पाउनुभयो भन्छन् है, तपाईँ आफूलाई पनि यस्तो महसुस हुन्छ?
मलाई जहाँ मैले यो ट्रिटमेन्ट गरेँ त्यहाँ पनि कमै मानिसहरू बाँचेर फर्केको रहेछ। 3 वर्षमा 3 जना मान्छे मात्रै मेरो अवस्थामा भएको मान्छे बाँचेको रहेछ। त्यस कारणले कसैले पनि अब फर्किन्छ भन्ने कसैलाई पनि नभएपछि र फर्केपछि त नवजीवन जस्तै त हुँदो रहेछ।
त्यो 3 जना भाग्यमानी मध्ये तपाईँ पनि पर्नु, एक हिसाबले भन्दा अपवाद भनौँ। तपाईँ आफैलाई पनि खासै त्यस्तो अपेक्षा थिएन होला, के हो के हो म यो तेवरमा भएँ भनेर।
त्यो मलाई त्यो ख्यालै भएन। बल्ल अहिले मैले युट्युबमा हेर्दाखेरि फर्केर आइसकेपछि युट्युबमा हेर्दा ऊ बाँचिएछ भन्ने बल्ल मलाई फिल भयो। मेरो अवस्था त मैले बल्ल देखेँ नि, तर त्यो हेर्दाखेरि त्यस्तो अनुभूति हुन्छ।
त्यहाँबाट आइसकेपछि धेरै मान्छेले कतिसम्म मैले अन्तर्क्रिया गर्दाखेरि होइन चन्द्र भण्डारी फेरि सक्रिय राजनीतिमा आउन चाहिँ अलिक गाह्रो छ भन्थे, तपाईँ फेरि सक्रिय राजनीतिमा पनि हुनुहुन्छ, यो मलाई बडा अनौठो अनौठो लागिरहेको छ।
होइन, कस्तो हुन्छ भने हामी सानै उमेरदेखि राजनीति र शिक्षालाई सँगै लिएर हिँड्यौँ र हामी विधिको शासन नारालाई हामीले अँगाल्यौँ। त्यो मेरो भित्रको इच्छा त त्यही नै हो नि, मुलुक बनोस्, जनताले सुख पाउन्। त्यो कुनै मेरो मस्तिष्कको कुनामा, मेरो हृदयको कुनामा रहेको
अन्तस्करणमा
कुरालाई मान्छेले सक्दै सक्दैन। र म एकजना फर्केर आउनुको कारण इच्छा शक्ति पनि हो कि मैले मुलुकको लागि, जनताका निम्ति हामीले केही गर्नुपर्छ, केही कन्ट्रिब्युसन गर्नुपर्छ। फेरि एउटा जवानी, सासु शैल मोज मस्तीको उमेर हुन्छ नि मान्छे, त्यो सबै छोडिसकेपछि अब दिने मात्रै बेला समयमा हामीले बोलेर, हामीले भाषण गरेर, हामीले लेखेर मुलुकलाई थोरै भए पनि सहयोग हुन्छ वा अहिलेको जेनेरेसनलाई थोरै गाइड हुन्छ भन्ने आशयले गर्दाखेरि म यही बाटोमै छु।
एउटा राजनीतिकर्मी चाहिँ नि सक्रियता त उसको चाहिहाल्यो, सङ्गठनमा उसको पकड हुनु परिहाल्यो, विचारमा प्रष्टता उसको चाहि नै हाल्यो र दृढ इच्छा शक्ति भन्छन् होइन, कमिटमेन्ट, त्यो पनि चाहि नै हाल्यो। यसदेखि बाहेक ऊ आध्यात्मिक हुन कति जरुरी छ?
यो कस्तो भन्नुहुन्छ भने आध्यात्मिकता बिनाको न शिक्षा हुन्छ, न मान्छेको व्यवहार हुन्छ, न शैली हुन्छ, न ऊ दूरदर्शी बन्न सक्छ, न उसितमा संयमता हुन्छ। यी सबैको प्रतिनिधित्व, इन्क्लुडिङ लिडरसिपको पनि प्रतिनिधित्व आध्यात्मिकताले गर्छ। उसैले मात्रै नयाँ चिन्तन दिन सक्छ। अहिले दुनियाँ लडभराइरहेको कुरा, दुनियाँ अराजकतातिर गएको बेला, दुनियाँ व्यक्तिवादी प्रवृत्तितिर गएको बेलामा आध्यात्मिकता मात्रै एउटा यस्तो बाटो हो जसले मानिसलाई पारदर्शी हुन सिकाउँछ, जसले सत्तामा रहेकालाई सुशासन दिन सक्ने देखाउँछ, जसले मेरो देश र मेरा जनता भन्ने सिकाउँछ। हामी वसुधैव कुटुम्बकम भन्छौँ नि, त्यो आध्यात्मिकताले दिने हो नि, जुन कुरा अहिले हामीलाई सबैभन्दा आवश्यकता छ।
त्यो एउटा महत्त्वपूर्ण कुरा छ तपाईँको सङ्गठनमा, विचारमा होइन, त्यसमा मात्रै तपाईँ कटिबद्ध भएर पुग्दैन।
होइन त पूर्वीय दर्शन नपढिकन, जस्तै महर्षि योगीले नेपाल आएर आजभन्दा 50 वर्ष पहिले नेपालले विश्वको नेतृत्व गर्न सक्छ भन्ने भनेको कुरा त्यसै होइन नि त। अहिले भलै हामीले राजनीति गरेका छौँ, हामी कुनै पार्टीमा छौँ, हामीले देशको नेतृत्व गरेका छौँ, तर जसले गरेका छौँ ऊ भाषण पनि गर्छौँ, टेलिभिजन इन्टरभ्यू दिन सक्छौँ, तर मेरो समाज के हो, मेरो संस्कृति के हो, मेरो इतिहास के हो, मेरो दर्शन के हो, मेरो ओरिजिन के हो, हामीले बुझेनौँ होइन।
तर
जसले गर्दाखेरि हामी सस्टेनेबल डेभलपमेन्ट भन्छ नि एउटा कुरा, भले दिगो विकास भन्ने कुरा असम्भव हो, किनभने ब्रह्माण्ड नै गतिशील छ भएको ठाउँमा।
त्यही त।
यो अमेरिकनहरू, युरोपियनहरूको भाषा हो, यो शैली हो, सस्टेनेबल हुन सक्दैन, तर विचार दिगो बन्न सक्छ। त्यो कसले गर्छ भनेपछि आध्यात्मिकताले दिन्छ। त्यस कारण हामी जे हामी छौँ, जेमा हामीले गर्नु पर्थ्यो, जसको नेतृत्व गरेर दुनियाँलाई फैलाउनु पर्थ्यो, त्यो बाटोमा नै अहिले हामी छैनौँ। पहिला पनि भनेको छु,
यसको मतलब चाहिँ त्यसो भए हाम्रा नेताहरू जो चाहिँ नि नेतृत्वमा उहाँहरूले एउटा म्युजिकल चेयर जस्तो बनाउनु भएको छ पालै पालो, उहाँहरू आध्यात्मिक चेतको हुनुहुन्न त्यसो भएदेखि।
आध्यात्मिक चेतको मान्छेसित कुनै पनि धेरै प्रश्नहरू उठ्दैन। जसले प्रश्न उठ्छ भने उसको प्रश्नको निदान गर्छ र उसले प्रश्न सुन्छ। हाम्रो कल्पना भनेको रामराज्य हो। रामराज्य भनेको शासन मात्रै होइन, रामराज्य भनेको एउटा साधारणभन्दा साधारण मान्छेले भनेको कुरा पनि सुन्ने हो। जस्तै रामले धोबीले भनेको कुरा सुने गरे, त्यसलाई जस्टिफाई गर्नलाई कति समय लाग्यो।
मनन पनि गरे।
सबै मानिसले यो गर्न सक्छ भन्ने कुरा होइन, तर यसको पालना गर्नु
हुन त फेरि त्यसमा अलिकति महिलाको एङ्गलबाट हेर्ने हो भने अपमान पनि भयो भन्ने पनि छ फेरि होइन।
होइन। यो हाम्रोमा कुनै काम छैन। हामीले त्यसको गम्भीर्यतालाई हेर्दैनौँ। पहिलाभन्दा अहिले फरक छ। जस्तै अहिले हामीलाई राम बन्नलाई गाह्रो छ नि। हिजो राम बन्नलाई जति सजिलो थियो नि अहिले छैन। हिजो बुद्ध बन्नलाई जति सजिलो थियो नि अहिले छैन। अहिले राम बन्नेको भए, राम बन्ने हो भने सारा मानिसहरू उठेर प्रश्नहरू साँझ बिहानदेखि साँझसम्म मिडियाले ए श्रीमतीलाई तँलाई वन पठाउने धोबीले भन्यो भनेर हुती नभएको त्यो धोबी लगाएर कुटिनस्, त्यस्तो भइन पाइन्छ, सत्तामा भएपछि त्यसलाई थुनिनस् भन्छ नि अहिले यो समाजले।
लाचार होस् भन्छन् होइन।
धोबीले भनेको कुरा के हो, उसको पनि सम्मान गर्नुपर्छ भन्ने छैन अहिलेको समाजमा। गौतम बुद्ध अहिले भइदिएको भए ठुलो हुन्छ त्यो गौतम बुद्ध, 7 दिनको सुत्केरी छोडेर जाने, बच्चा छोडेर जाने, अर्ध पागल भनेर अहिले समाज उठ्थ्यो। तर त्यसलाई के पनि भन्न सकिन्थ्यो भने ओहो श्रीमती सानो बच्चा देखेर वैराग्यता लिएर समाजमा हिँडे है भन्न पनि भन्न सकिन्छ। त्यस कारण अहिलेको समाज र पहिलेको समाजमा अत्यन्त फरक छ। अहिले चाहिँ नि राम र तपाईँले बुद्ध भएको पनि भएको भए पनि सडकमा ठुलो आलोचना सहनु पर्थ्यो। त्यसकारण यो फरक
यदि राम र बुद्धले नै शासन गर्ने हो भने त्यो पनि आलोचनाको शिखरमै हुन्थ्यो।
आलोचनाको शिखर पनि हुन्थ्यो।
त्यसो भए त हाम्रा नेताहरू शेरबहादुर देउवा हुन् या केपी ओली हुन् या प्रचण्डजी, पुष्पकमल दाहाल, उहाँहरूको आलोचना भने पनि त्यसो भए त सामान्य कुरा रहेछ भनेर यसलाई
उहाँले यसो गर्नुभयो। उहाँले अहिलेको जमानामा सबैभन्दा ठुलो कुरा भनेको के हो भन्नुहुन्छ भने एक पारदर्शिता अहिलेको जमानामा गर्नुपर्ने, दोस्रो सुशासन, तेस्रो प्रविधिको प्रयोग, टेक्नोलोजीको प्रयोग। अहिलेको जमानामा संसारमा सत्ता सञ्चालन गर्नेले गर्ने त्यति कुरा हो। यो तिनवटै कुरा न पारदर्शिता पनि छैन, सुशासन पनि छैन, प्रविधिको प्रयोग पनि छैन। त्यस कारण अहिलेको लिडरसिपमा जसले शासन आज सञ्चालन गरिरहेको छ, भोलि गर्छ, यी तिनटै कुराको अभाव भएको अहिलेको नेतृत्व। त्यस कारणले उहाँहरूलाई आलोचना गरेको पनि उहाँहरूलाई मतलब छैन, सपोर्ट गरेको पनि उहाँहरूलाई मतलब छैन, होइन?
तपाईँले एक ठाउँमा लेख्नु भएको रहेछ, बडा घत लाग्यो मलाई यो नयाँ विचार सहितको एक जिब्रा भएका नयाँ नेतृत्वको आवश्यक छ। एक जिब्रो, यहाँ त सहस्त्र जिब्रो भएका छन् भन्ने तपाईँको।
यसको कस्तो छ भन्नुहुन्छ, महाभारतको युद्धको समाप्तिपछि पाण्डवहरू भगवान कृष्णकोमा जान्छन् र के भन्छ भने पाण्डवहरूले, ए भगवान, कलियुगमा अब के हुन्छ भन्दाखेरि भगवान कृष्णले उनीहरूलाई के भन्छन् भने तिमी जङ्गलमा जाऊ, जे देख्छौ त्यो आएर मलाई भन, त्यसको व्याख्या म गरिदिन्छु भनेपछि उनीहरू जङ्गल जाँदाखेरि दुईटा सुँड भएको हात्ती देख्छन्, होइन? त्यसपछि सुँड त हात्तीको त एउटा सुँड हुनु पनि दुईटा भयो भनेपछि फर्केर आएपछि भगवान् कृष्णलाई सोध्छन्, कृष्ण हामीले यस्तो यस्तो दुईटा सुँड भएको हात्ती देख्यौँ भनेपछि उनले भन्छन् कृष्णले, कलियुगमा व्यक्तिहरू, नेताहरू, सञ्चालकहरू दुईटा जिउरो भएका हुन्छन्। तिनीहरू जनतालाई एउटा कुरा गर्छन्, काम एउटा गर्छन्, व्यवहार एउटा गर्छन् भनेर त्यति बेला भनिएको कुरा हो भगवान् कृष्णले पाण्डवलाई। त्यसलाई मैले यहाँ चित्रण गरेको। अहिले जनतासित जाँदा एउटा भाषण गर्छन्, एउटा प्रतिबद्धता व्यक्त गर्छन्, घरमा आउँछन् र आफ्नो कचौडीमा जाँदा मुलुक कसरी लुट्ने भन्ने कुरा गर्छन्। त्यो भाषणको पनि स्थायित्व भएन, प्रतिबद्धताप्रति पनि कमिटमेन्ट भएन। त्यसकारण नेपालमा दुईटा चिउरा भएका मान्छे छन्। त्यसकारणले गर्दा संसारको सबैभन्दा राम्रो देश, सबैभन्दा धेरै राम्रो समाज, सबैभन्दा राम्रो संस्कृति, वातावरण, व्यवहार, रहनसहन भएको देश र सबैभन्दा मेहनती जनताहरू, गरिबीमा पनि मुस्काउने जनता भएको देशहरू आज नेपाल छोडेर जाँदैछन्। किनभने नेपाल नेतृत्वको कुशासन, उसका दुईटा जिउराको कारणले गर्दा आज मुलुकले दुःख पाएको छ। यही भन्नु
एउटा नेताले दुईटा जिब्रो भनेको बारम्बार कुरा फेरिराख्ने पिपल पाते भन्छ नि होइन, त्यो पिपल पाते किन हुन्छ?
अहिले जनतासित एउटा कुरा गर्ने, उसमा रेस्पोन्सिबिलिटी भएन। यो मेरो समाज, मेरो संस्कृति, मेरो देश, मेरो जनता, मैले यसलाई प्रगति गर्नुपर्छ, मैले जे बोल्छु त्यो गर्नुपर्छ भन्ने कुरा पनि भएन। उनीहरूसित त्यस्तो गर्नुपर्छ भन्ने इच्छा शक्ति पनि भएन। मैले तपाईँलाई पार्लियामेन्टमा बोलेको छु, म बहुदलीय व्यवस्थाबाट मुलुक परिवर्तन हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ। गरिबका छोराछोरी पनि यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्न सक्छन् भनेर म पञ्चायतको विरुद्धमा लागेको। त्यसै कारणले म लामो समय जेल बसेको, धेरै यातना खाएको, पिटाइ खाएको मध्ये मध्ये हुन्छ। तर म अहिले आएर मैले के देखेँ भने एकातिर बहुदलीय व्यवस्था भएको भारत छ, एकातिर एकदलीय व्यवस्था भएको चीन छ, त्यसको बिचमा हामी छौँ। एकदलीय व्यवस्था भएको चीन अब विश्वको एक नम्बरमा जाँदैछ, टेक्नोलोजीको हिसाबले, अर्थतन्त्रको हिसाबले, सुशासनको हिसाबले, पारदर्शिताको हिसाबले अगाडि बढ्दैछ। एकातिर बहुदलीय व्यवस्था भएको भारत तेस्रो नम्बरमा दौडिरहेको छ। त्यसको बिचमा रहेको सबै चिज भएको नेपाल यो अवस्थामा छ। त्यसैले यो किन भयो त भन्दा मैले यो प्रणाली पनि जो हामीले जुन प्रणाली त बहुदलीय प्रणाली सबैभन्दा राम्रो हो नि, अहिले त आएको डेमोक्रेसी नै सबैभन्दा राम्रो हो नि, सबै फुलहरू फुल्न पाउने भनेर लागेको हुँदा त हामीलाई के भने हाम्रो नेतृत्वले त्यो कुरालाई पनि असफल गराइदियो।
राम्रो।
किनभने नेपालको नेतृत्वमा मुलुक बनाउने इच्छा शक्ति नै भएन।
यो चाहिँ
कसैले भन्ला कि मैले गर्ला, म कुनै पार्टीको हुम्ला, अर्को साथी कुनै पार्टीको हुम्ला, तर मुलुक त देखिएन नि बनेको त। एउटा नारायणघाट र तपाईँलाई बुटोलको बाटो बन्न सक्दैन,
बुटोल नागढुङ्गाबाट पोखराको बन्नु
एउटा मेलम्चीको खानेपानी 23 वर्षसम्म बन्न सक्दैन, होइन? वा एउटा सुशासन दिन सक्दैन, एउटा गाउँमा हस्पिटल पठाउनु, डाक्टर पठाउन सक्दैन, एउटा चाहिँ विश्वको परिवेश अनुसारको पाठ्यक्रम विश्वविद्यालयमा बनाउन सक्दैन। भने के हो त मुलुक बनाउने? एउटा नेताले गर्ने के हो, सरकारले दिने के हो, सरकारले गर्ने के हो भन्दाखेरि यो सबैको कारण त इच्छा शक्ति नभएको नेतृत्व भयो नि। भारत र चिनलाई कम्पेरेटिभली तुलनात्मक रूपले हेर्दा त त्यही देखियो नि त।
भनेपछि हाम्रो नेतृत्वको सामूहिक असफलता हो यो।
लिडरसिपको परिभाषाभित्र नेपालको नेताहरू पर्न सक्नु भएन। भलै उहाँहरू मेरो आदरणीय हुनुहुन्छ, यो अवस्थामा यो बोल्ने अवस्था उहाँहरूले ल्याउनु भएको, यो हामीलाई हातमा मोबाइल फोनहरू उहाँहरूको नीतिका कारण ल्याएको, आज यो सञ्चारकर्मीको संसारको विकास पनि उहाँहरूले गर्दा भएको, यसमा मेरो भन्छ, तर समयअनुसार उहाँहरूले गर्न सक्नु भएन।
भनेपछि चाहिँ नि उहाँहरू औसत नेता हुनुभयो, राजनेता त धेरै परको कुरा हो। तपाईँको परिभाषामा
अहिलेको परिभाषामा नेतृत्वको परिभाषाभित्र नेपालको कुनै पनि नेतृत्व पर्दैन। नेतृत्व भन्नाले हामीले राजनीतिक नेतृत्व मात्रै भन्नु हुँदैन। नेतृत्व भन्नाले कर्मचारीको नेतृत्व, सामाजिक नेतृत्व, हामीले बनाएको संविधानभित्र भएका संवैधानिक निकायहरूको नेतृत्व कुनै पनि पर्दैनन्। तिनीहरू केवल आफ्ना निम्ति, आफ्नो परिवारको निम्ति मात्रै बाँचेका व्यक्तिहरू हुन्।
तपाईँको चाहिँ नि तपाईँको पार्टीको सभापति, एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, तिनै नेता अब उहाँहरू त हो नि अहिले चलाइराख्नु भएको, अरूले त पालै पाएको छैनन्। सुझाव के छ उहाँहरूलाई?
उहाँहरूले लामो समय सत्ताको नेतृत्व गर्नुभयो। उहाँहरूबाट मुलुक बन्ने भए बनिसक्थ्यो, उहाँहरूबाट अब मुलुक बन्न सक्दैन। त्यस कारणले उहाँहरू आफ्नो पछिको जेनेरेसनले चलाएको कुरा, बनाएको कुरा हेर्न सक्नुपर्छ।
मतलब उहाँहरू अब अभिभावक भएर बस्दिनु पर्यो,
अभिभावक भएर पनि फेरि आफ्नो भाग खोजेर बस्नु हुँदैन, बिना हस्तक्षेप बस्नुपर्छ। यो मेरो सल्लाह हो।
खोपीको देउता भन्छन् नि।
खपी पनि नभन्नु, खपीमा राख्ने भन्न उहाँहरूलाई भनाइ होला। मेरा के के कमी कमजोरी भए किन भनेर हेर्न सक्नुपर्छ। आफ्नो विश्वविद्यालय त चलेन चलेन आफ्नो बेलामा, अरूले चलाउँछ कि भन्ने कुरामा गौरव गरेर बस्नुपर्छ। उसले राम्रो चलायो भने हेर्न सक्नुपर्छ।
फेरि मलाई उद्वेग के लाग्यो भने अस्ति अनामनगरमा तपाईँसहित मिलेर एउटा युवाहरूको सम्पर्क कार्यालय गठन भयो। यो नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा म अलिकति प्रवेश गर्न चाहेँ यो नेतृत्वको कुरा गर्दै आउँदाखेरि। कङ्ग्रेसलाई एक हिसाबले 15औं महाधिवेशनले छुनो छुनो लागेको सङ्केतको रूपमा बुझेँ मैले त्यो। तपाईँ पनि, गुरु घिमिरे पनि, अरू नेताहरू पनि। अनि कसैले सभापति म हुन्छु भनेको सुन्दैछु म, कसैले महामन्त्री हुन्छु भनेको, त्यो एउटा कुनै पनि एलिजिबल क्यान्डिडेटले दाबी गर्न पाउँछ, त्यो ठिक छ। तर तपाईँले फेरि आजै लेखेको देख्दै थिएँ मैले, अहिलेबाट नै पुच्छर बन्ने प्रतिस्पर्धामा होइन, टाउको बन्ने प्रतिस्पर्धामा लाग्नुपर्छ भनेर। यो खिसीट्युरी किन?
होइन, मलाई अस्ति अनामनगरमा साथीहरूले बोलाउनु भयो। मलाई अहिले पनि हाम्रो पार्टीभित्र एउटा स्ट्रक्चरभित्र नगएको साथीहरू हुनुहुन्छ। तपाईँले गुरुजी भन्नु, देवराजजीहरू भन्नु, शोभाकरजीहरू, केही महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ।
जो केन्द्रीय समितिमा पनि हुनुहुन्न, पार्टीको कुनै ठाउँ हुनुहुन्न, तर उहाँहरूसित विचार छ। त्यो विचारको चिन्तन गर्ने ठाउँ हुनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने पहिला ऋषिमुनिहरूले विचार बनाउँथे, त्यसलाई राजाले लागू गर्थे। त्यसको समाप्तिपछि हामीले विश्वविद्यालयहरू बनायौँ, विचारहरू उत्पादन गर्ने ठाउँ बनायौँ। अब अहिलेको नेतृत्वले विश्वविद्यालयको विचारलाई प्रतिनिधित्व गर्दैनन्, यिनीहरूले त आफ्नो वरिपरि हिँड्ने छायाको विचारको प्रतिनिधित्व गर्छन्। त्यस कारणले फेल भएको होइन भने हाम्रो अन्तर्राष्ट्रिय तपाईँलाई फ्याकल्टीहरू छ, अर्थतन्त्रको फ्याकल्टी छ, एजुकेसनको फ्याकल्टीहरू छ नि, समाजशास्त्रको फ्याकल्टीहरू छ, साइन्सको फ्याकल्टी छ। त्यो फ्याकल्टीमा हामीले सल्लाह लिने भने मुलुकको राजनीति कस्तो हुन्थ्यो होला? व्यक्ति हाम्रो विश्वविद्यालय नै सल्लाहकार हो नि त। त्यसको दुरुपयोग गरेको कारणले गर्दाखेरि मैले त्यति बेला बोल्दा पनि भनेको छु, हामीलाई एउटा विचारको आवश्यकता थियो। तर मैले त्यति बेलै भनेको छु, साथीहरू हामीले जीवनमा धेरै कुराहरू गऱ्यौँ, हामी जीवनमा सधैँ पुच्छर बन्यौँ। अहिले आएर हेर्दाखेरि त पुच्छरको काम त माखा धपाउनु रहेछ नि। मैले यति जतिसुकै प्रधानमन्त्रीलाई बनाउन लाए पनि, जतिसुकै मन्त्री बनाउन लाए पनि, जतिसुकै पार्टी सभापति लगाए पनि आखिरीमा म पुच्छर जस्तो भएँ नि। मेरो दृष्टिकोण त लागू हुन सकेन नि। त्यसकारण अब हामीले विगतको अनुभवभन्दा ठुलो विश्वविद्यालय के हुन सक्छ र? अनुभवभन्दा ठुलो विश्वविद्यालय खोल्न सकिँदैन नि। विगतको अनुभवले साथीहरू अब चाहिँ हामी टाउको बनाउँ, हामी विचारको प्रतिनिधित्व गरौँ, अब पुच्छर बनेर हुँदैन। यो 15औं महाधिवेशन कहिले हुने हो थाहा छैन, अहिलेबाट झगडा गर्नुपर्ने आवश्यकता छैन। महाधिवेशन हुनुभन्दा एक महिना अगाडि सल्लाह गरौँला। त्यसो अहिले हामी विचार बनाउँ जसले समस्त मुलुकको विचारको प्रतिनिधित्व गर्न सकोस् भन्ने मात्रै मेरो धारणा।
त्यो विचार बनाऊ भन्दाखेरि चाहिँ तपाईँ अब विचार त मस्तिष्कको उपज हो नि त होइन, भावना फेरि मनको उपज हो। तपाईँलाई चाहिँ फेरि अलिकति भावनात्मक भएको विचारभन्दा अलिक भावनाको पक्ष प्रबल हुँदै गएको भन्न थालेछन् फेरि कङ्ग्रेस वृत्तकै मानिसहरूले पनि।
यस्तो हुन्छ, भावना नहुनु भनेको निरङ्कुशता हो। जसित भावना छैन अहिलेको मान्छे जस्तो हुन्छ, आफ्नो लागि आफ्नो परिवारको निम्ति मात्रै बन्छ। भावना भनेको काइन्डनेस, दया पनि हो। भावना भनेको कल्पना पनि हो। भावना भनेको सम्मान पनि हो। तिनटै तरिकाले हामीले हेर्नुपर्छ। आइन्स्टाइन के भन्नुहुन्छ भने imagination is the great than knowledge. कल्पना ज्ञानभन्दा ठुलो हो। कल्पना गर्न सक्नु पर्यो नि, म मुलुक कस्तो बनाउने, यो विश्व ग्लोबल भिलेजमा नेपालीहरूलाई कसरी उपस्थित गराउने, विश्वको सामुन्ने नेपाललाई कसरी लैजाने भन्ने कसले गर्छ? त्यो भावनाले गर्छ। त्यसकारण यस्ता कुरा गर्नेहरू मान्छेले कम बुझेको, अलिअलि मूर्ख टाइपको व्यक्तिहरूले गर्ने कुरा हो यो चाहिँ। कम बुझेका मान्छेले भावना र मनको सम्बन्ध, इमेजिनेसन र नलेजको सम्बन्ध थाहा नभयो।
भनेपछि तपाईँलाई त्यसो भए भावनात्मक भएको भनेको कुरा चाहिँ त्यसो भए तपाईँलाई त्यति जचेन।
मलाई जति होइन, भावना नभएको मानिसहरू अगाडि बढ्नै सक्दैन, उसले मुलुकको प्रतिनिधित्व गर्न सक्दैन। जबसम्म मान्छेलाई भावना हुँदैन तबसम्म न दया हुन्छ, न सद्भाव हुन्छ, न सम्बन्ध हुन्छ, त्यस्तो हुन्छ। त्यस कारण यो भावनाको अर्थ नबुझेको मान्छेहरूले भन्ने
तर फेरि यो विचार पक्ष कम भएर भाव पक्ष बढी भयो भने, जस्तै अघिल्लोचोटि प्रधानमन्त्री हुँदा केपी ओलीको चुचे रेल, पानी जहाज, सुरुङ आदि इत्यादि के के थिए नि उहाँका, त्यो सोहेर कल्पनामा चाहिँ नि फेरि
छैन। केपी ओलीजीले पानी जहाज ल्याउँछु भन्ने कुरा, घर घरमा ग्यास पुर्याउँछु भन्ने कुरालाई हामीले गलत रूपमा लिन हुँदैन। सपना नदेखिने मुलुक बन्दैन। भलै जस्तै गगनहरूले कम्प्युटरबाट हामीले पैसा कमाइन्छ भन्ने किर्तिपुरमा त लाम लाए नि, एउटा नेताले सपना देख्न पर्छ। तपाईँले भन्छु, मदन भण्डारीजीले लाई मिडियाले प्रश्न सोध्छ कि तपाईँलाई मनपर्ने कुरा नेताको, उहाँले भन्नु बीपी कोइराला। किन भन्दा बीपी कोइरालाले मुलुक बनाउने सपना देख्नुहुन्छ, मदन भण्डारीले भन्नुहुन्थ्यो। त्यस कारण मैले तपाईँलाई पहिले निवेदन गरेँ कि आइन्स्टाइन भन्नुहुन्छ imagination is the great than knowledge. एउटा नेताले सपना देख्दैन भने त उसले मुलुक कहाँबाट बनाउँछ त?
त्यसकारण यो एकदम फरक कुरा हो,
ए सपना त स्वप्नदर्शी त हुनु पर्यो नि त।
हुनुपर्छ। कम्प्युटरले 10 लाख कमाओस् वा नदीबाट चाहिँ जहाज आओस् वा घर घरमा चाहिँ नि पाइपलाइन, एक दिन त होला नि, एक दिन त गरौँला नि।
या चाहिँ
त्यो गलत अब आफैमा इमान्दार नहुने उनीहरूले जानुन्, पाएको बेलामा गर्न नसक्ने उनीहरूले जानुन्, होइन?
मतलब
पाएको अवसर पाउनुहुन्छ नि केपीहरूले गरे हुन्छ नि। अहिले कर्मचारीको कारणले के अप्ठ्यारो भएको छ त्यसलाई परिवर्तन गर्ने, समयमा हाम्रा काम किन सिद्धिएका छैनन् कानुन परिवर्तन गर्ने, औषधि चाहिने कसरी किन्ने र जनतालाई सुविधा दिने कानुन परिवर्तन गर्ने, पाएको अवसरका बेलामा भन्नु गर्नु पर्यो केपी ओलीजीले। तर उहाँले सपना देख्न पाउनुहुन्न भन्न मिल्दैन। तर अब गर्न सक्नु भएन, अब दुईटा अलि समय पनि गर्नु भएन भने उहाँ चाहिँ नि सपना मात्रै देख्ने मान्छे हो भन्न पर्यो। यसरी हेर्नुपर्छ,
जब तपाईँ त्यो योजना कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, बोल्ने होइन, काम गर्ने,
बोल्ने होइन, काम गर्नु पर्यो। यो अहिले बोल्ने बेला होइन। अहिले सरकार काङ्ग्रेस र एमाले भनेको छ यो ढल्दैन भन्न परेको छ र काम गरेर ढल्दैन भन्ने प्रमाणित गर्न पर्यो नि।
ढल्दैन
काम साम गर्नु छैन, नचाहिने भाषण गर्दै हिँडिएको छ, हामी दुईटा मिलिया छौँ, चलाएको छौँ, हामी ढल्दैन भन्दै हिँड्ने कुरा हो र त्यो भनेको त ढल्छ भनेको होला नि। त्यस कारण अहिले त काम गरेर हामी यसरी राम्रो जनताको हितको निम्ति काम गरेका छौँ भनेर आशा देखाउने होला नि। अहिले दुईटा कुरा छ, एक हामीले आशा देखाउन सकेका छैनौँ, दोस्रो न्यारेटिभ के छ भने मुलुक बन्दैन भन्ने छ। मुलुक बन्दैन भन्ने हामीले आशा पनि देखाउन नसक्ने, न्यारेटिभ बन्दैन भनेपछि त हामीलाई छोडेर केटाकेटी बाहिर जान थालेका छन्, कम दुःख पाएछन्।
गइरहेका छन्। हो,
अहिले हामीले म मुलुक बनाउँछु, हामी मुलुक बनाउँछौँ, युवालाई यो गर्छौँ, किसानलाई यो गर्छौँ, बिरामीलाई यो गर्छौँ, नेपालको प्राकृतिक स्रोत र साधनसित जनतालाई यसरी जोड्छौँ। अब हामीले मुलुकले ऋण ल्या, तपाईँको टाउकोमा ऋण हामीले पार्दैनौँ, हाम्रो आर्थिक आय स्रोत यसरी डेभलप गर्छौँ, मुलुक बनाउँछौँ है। तपाईँ नेपालभित्र आउनु पर्यो। हामीले तपाईँहरूलाई दुनियाँमा काम गर्न जाने लेबर होइन कि दुनियाँमा घुम्न जाने नेपाली बनाउँछौँ भन्न पर्यो नि एउटा नेताले। त्यो फेरि गर्न सक्ने अवस्था छ।
त्यो गर्न सक्ने अवस्था छ भन्दाखेरि हाम्रो मन्त्री महोदयहरूको दुखेसो सुनेको मैले, उहाँहरू के भन्नुहुन्छ भने बजेट अर्काले ल्याइदिएको, त्यो बजेटलाई हामीले कार्यान्वयन गर्नु परेको छ, कसरी गर्ने, उहाँहरू फेरि उहाँहरूको रोदन छ फेरि।
त्यो दुई तिनवटा कुरा हेर्नुहोस्, एउटा मन्त्रीको बारेमा त कुरा गरेर भएन हो, बजेट कम छ। जस्तै अहिले हामीले 20 अरब रुपियाँ बिल बनेर रहेको पैसा निर्माण क्षेत्रमा तिर्न छ, 6 खरबका बिना पैसाका योजना छन् है, 7, 5, 7 खरब पैसा हामीसित ब्याङ्कसितमा छ। हेर्नुहोस् है, अब त्यसलाई कसरी परिचालित गर्ने त अहिले हामी त अप्ठ्यारोमा पऱ्यौँ नि। भनेपछि परिचालित गर्न पर्यो, के गर्ने त भन्दा सरकारले 20 अरबको बिलको धरोट भनेर ब्याङ्कबाट पैसा निकालेर तिनलाई दिने, तिनलाई दिने बित्तिकै त बजारमा पैसा आयो नि, काम त सुरु भयो नि, काम सुरु भयो कि भएन?
काम सुरु भयो।
त्यो काम सुरु हुने बित्तिकै 3 महिनामा त 38% ट्याक्सको रूपमा सरकारसित फिर्ता हुन्छ, 10 महिनामा डेडीको रूपले फिर्ता हुन्छ नि। यति त जान्न पर्यो नि, त्यसै रोएर मात्रै त भएन नि। त्यस कारण प्रधानमन्त्री जो छ उसले मैले यसरी मुलुक चलाउँछु, मसित आर्थिक अभाव छ तर मसित ब्याङ्कमा पैसा छ नि त, त्यसलाई मैले यसरी परिचालित गरेर मुलुक बनाउँछु भन्ने बित्तिकै त तपाईँलाई 10 महिना तपाईँ डेडी भएर आउँछ नि, तपाईँलाई सरकारको खातामा पैसा आउँछ नि।
भनेपछि प्रधानमन्त्रीलाई या राज्य सञ्चालकहरूलाई भनौँ उपयुक्त सल्लाह सुझावको कमी देखियो त्यसो भएदेखि।
उहाँहरूलाई सल्लाह पनि बढी भयो, इच्छा शक्ति कम भयो, मुलुक चलाउने मान्छे अलि माथि उठ्नुपर्छ भन्ने पनि भएन। कस्तो भन्छ भने सेक्सपियरले भन्छन्, तिमी राजा होला, तिमी आर्मी प्रमुख होला, तिम्रो भौतिक शरीर सम्झने तिमीलाई सबैले भेट्न आउलान्, रिसोत पनि देलान्, मिठो खानेकुरा पनि ल्याइदेलान्, तर तिम्रो भौतिक शरीरको गएको अन्तिम दिन अर्को दिन तिमीलाई कतिजना भेट्न आउलान्। त्यसकारण तिमी यसरी काम गर कि तिम्रो भौतिक शरीरको अन्तको अर्को दिन पनि तिमीलाई उत्तिकै मान्छेहरू भेट्न आउन्, त्यसरी काम गर भनेर भन्छ।
अहिले सत्तामा भएका व्यक्तिहरूले त्यसरी काम गर्ने हो।
त्यसो गर्न
कसैको पनि एउटा आफ्नो घर परेर बनेर सात पुस्तालाई सम्पत्ति जम्मा गरिदिएर के गर्नुहुन्छ? ती छोराछोरी झगडा गर्छन् नि, विदेशमा लगेर पैसा थुपार्छन् नि, त्यसको के औचित्य हुन्छ? तिमी त मुलुक बनाउनु राख न, म कमसेकम म प्रधानमन्त्री हुँदा, म मन्त्री हुँदा मैले यो काम गरेको थिएँ भन्ने भन्नु पऱ्यो नि। मैले फल्नु व्यक्तिलाई नियुक्ति गरेको थिएँ, आज हेर त मैले छानेको व्यक्ति आज देशको प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, मन्त्री भयो, लोकसेवाको प्रमुख भयो, मैले छानेको पनि त सानैदेखि मैले ग्रुम गरेको, यो पो यसमा पो गौरव गर्ने हो। गौरव चाहिँ नि आज मैले यति पैसा कमाएँ, आज मैले यति विदेशमा लुकाउन पठाएँ, आज मेरो छोरा बुहारीहरू एकदम गाडीमा चढ्छन्, प्लेन किने, यो पनि कुनै तरिका हो मुलुक चलाउने?
यो लोभ लाभको कुरा गर्ने हो भने, अलिकति व्यक्ति केन्द्रित गरेर कुरा गर्ने हो भने अहिले हाम्रो प्रधानमन्त्रीको त कोही सन्तान पनि छैनन्। त उहाँले त्यो इच्छा शक्ति देखाएर काम गर्नमा एउटा हुन्छ नि एक्सेलरेट गर्ने, किन सक्नुहुन्न?
मैले प्रधानमन्त्रीलाई माया गर्छु, उहाँले बुझ्नुभएको पनि छ, जान्नुभएको पनि छ, तर उहाँले काम गर्न सक्नुभएको छैन,
रोक्छ कसले उहाँ? कारण
मलाई थाहा छैन।
बुझ्नुहुन्छ तपाईँ भित्रैदेखि?
यति भने मैले
उहाँलाई तपाईँको पार्टीको सभापतिले अल्झाइराख्नु भएको छ, रोकिराख्नु भएको छ, तगारो लगाइराख्नु भएको छ,
शेरबहादुरजी धेरै ठुलो दिलको मान्छे हो, त्यस्तो सानो दिलको होइन। भले म उहाँको, उहाँ मेरो होइन, उहाँलाई मैले धेरै सम्मान गर्छु, उहाँले हामीलाई गर्नुहुन्न, तर पनि शेरबहादुरजी ठुलो दिलको मान्छे हो, त्यति सानो मान्छे होइन, सानो कुरामा लगाइहाल्ने मान्छे होइन, र उहाँले अल्झाउनुहुन्न। यो मलाई यति कुरा विश्वास छ।
त्यति चाहिँ तपाईँलाई विश्वास छ। त्यसो भए चल्तीको एउटा शब्द छ राष्ट्रिय भाउजू भन्ने, उहाँहरूले हो त?
मलाई थाहा छैन, यतापट्टि जाँदै नजाउँ, कुनै व्यक्तिको बारेमा टिका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। म एउटा दार्शनिक मान्छे हो।
2/3, करिब 2/3 मतको सरकार हो। यसले अहिले पनि पर्फर्मेन्स नदिए कङ्ग्रेस र एमाले मिलेर बनेको बिरलै बन्ने सरकार मध्येको सरकार हो नि त। यसले पनि नदिने हो नि के? नेपाली कङ्ग्रेस पनि नेकपा एमाले पनि, यिनीहरू के दुवै सामूहिक विसर्जनको बाटोमा हाँस्दै हाँस्दै जानेछन्?
यो परिवेशमा, यो स्ट्रक्चरमा कसैले पनि शासन गर्न सक्दैन।
मतलब यो त तपाईँहरूले लडेर ल्याएको व्यवस्था हो।
मैले भने यति धेरै कर्मचारी, यति धेरै मन्त्री, सदस्य, संसद, चाहे केन्द्रमा होस् चाहे प्रदेश, अब हाम्रो राजस्वले यिनलाई तलबै खुवाउनु पुग्दैन त। विकासको बजेट कहाँ गर्ने, खर्च कहाँ गर्ने? खर्च नगरिकन मुलुक बन्छ? बन्दैन नि। त्यसकारण अब मुलुक बनाउनु पर्यो भन्ने हुनु होला। हामीले संविधान त बनायौँ, हामीले बनाएको संविधानमा हामीले राम्रो संविधान बनाएका हौँ, समावेशी छ, समानुपातिक छ, स्ट्रक्चर सबै छ। तर पनि हाम्रो संसद पनि बढी भयो, अहिलेको नेपालको कर्मचारी तन्त्र पनि बढी भयो, संवैधानिक निकाय पनि बढी भयो के बुझ्नु नै।
भद्दा संरचना।
भद्दा संरचना रोजगारीको थलो मात्रै बन्यो। फालिएका कर्मचारी, असक्षम कर्मचारीहरूलाई संवैधानिक निकायमा ल्याउने, समानुपातिक या सीमान्तकृत वर्गहरू, सबाल्टर्नहरू जो सडकमा पनि छैनन्, जो सदनमा पनि छैनन्, तिनीहरूको प्रतिनिधित्व गराम। त संस्कृतिको पनि भन्ने हो नि हाम्रो त, आफ्ना मान्छे वरिपरिका मान्छेहरू होइन गर्दाखेरि यसले के भयो भने हाम्रो राजस्वले थामेन। त्यसकारण अब बन्ने नेतृत्वले के भन्यो भने साइज कम गर्न पर्यो। 101 भन्दा सदन संसद किन चाहियो अब तपाईँलाई? 14-15 जना भन्दा प्रदेशमा सदस्य किन चाहियो अब? 10-12 जना भन्दा मन्त्री किन चाहियो? अहिले पनि नयाँ मानिसहरूलाई संवैधानिक निकायमा नराख्ने, उही कर्मचारी तन्त्रमा असफल भएका आफ्ना छायालाई ल्याएर उसले संवैधानिक निकायहरू चलाउन सक्छ? सक्दैन नि त। त्यहाँ बोल्ड मान्छेहरू चाहियो, नयाँ जेनेरेसनलाई प्रवेश गराउनु पर्यो। यता खर्च पनि कम हुने भयो, मुलुकको विकासमा पनि लगाउन सक्ने भयो र मुलुकले अगाडि बढ्ने भयो। न्यायालय पनि पारदर्शी हुन पर्यो, कर्मचारी तन्त्र पनि पारदर्शी हुन पर्यो, नेतृत्व पनि पारदर्शी हुनु पर्यो र मुलुकलाई बल्ल सुशासन हुन्छ। कसरी बन्छ मुलुक? त्यति कुरा
यो त संविधानको संशोधन गरेर 2/3 मतले त आरामले
यो गर्न त सबै दुई, यो गर्न त सबैले सहयोग गर्छ नि।
आरबले हो 99% चाहिँ नेपालीले सहयोग गर्छ, जनप्रतिनिधिले सहयोग गर्छ। तपाईँलाई हामीले नेपालको नक्सा पास गर्दाखेरि सर्वसम्मत पास भएको हो, सर्वसम्मत हो,
हो हो हो, बरु एउटा किताबमा पनि छाप्न सकेनौँ,
छापेन मात्रै होइन, हामीले त्यो परराष्ट्र मन्त्रालयको दराजमा राखेर राख्यौँ, चिनलाई भारतलाई पनि दिएनौँ। चिनले पुरानो नक्सा निकाले पनि निकाल्न नेपालको, कसैका एजेन्ट बन्यौँ हामी, कसैका पुच्छर बन्यौँ हामी।
निकाल्यो।
जनताले र संसदले सर्वसम्मत पास गरेको दीपावली मनाएको चाहिँ नक्सा पनि हामीले दिएनौँ भनेपछि हामी को रहेछौँ त? त्यसकारण हाम्रा नेताहरूले मान्छे नै चिनेनन्, उहाँहरूको सिलेक्सनमा नै सही मान्छे छान्ने कुरामा नै कमजोरी रह्यो। योभन्दा ठुलो के हुन्छ? उहाँले छानेका मन्त्री, उहाँले छानेका संवैधानिक निकायका मान्छे, उहाँहरूले छानेका न्यायालयका मान्छेहरू सबै हेर्नुहोस् न, कौन राम्रो काम गरेका छन् र उहाँहरू सफल हुनुहुन्छ। छान्दाखेरि कमजोर मान्छे खोज्ने र म सफल हुन्छु भन्ने जुन दृष्टिकोण छ नि उहाँहरूको, यही नै गलत छ।
एउटा अयोग्य मानिसले त अयोग्य मानिस नै छान्छ नि। यो लाइनमा त तपाईँ सहमत हुनुहुन्छ होला।
ठिकै छ, यसको छलफल गर्दै जाउँ।
यसको मतलब हाम्रो नेतृत्व, यसको मतलब हाम्रो
म धेरै भन्न चाहन्न, तर हाम्रो लिडरहरूले, हाम्रो नेतृत्व मेरो नेता हो उहाँहरूलाई मैले रेस्पेक्ट गर्छु।
कुन तहको रेस्पेक्ट गर्नुहुन्छ?
सुन्नु, उहाँहरू धेरै वर्ष जेल बस्नुभएको, यसमा मेरो कुनै दुईमत छैन, तर उहाँहरूले सत्ता सञ्चालन गर्न सक्नु भएन, जान्नु भएन। न उहाँहरूले चलाएको पार्टी राम्ररी चल्यो, न उहाँहरूले चलाएको सरकार राम्ररी चल्न सक्यो, न उहाँहरूले राम्रा मान्छेहरू छान्न सक्नुभयो।
नउहाँहरूले
तिनटै भएन।
तपाईँ उहाँहरूलाई रेस्पेक्ट गर्नुहुन्छ किनभने उहाँहरूको विगत चाहिँ कस्तो छ भन्दाखेरि बडा गजबको छ होइन, लोभ लाग्दो छ नि होइन।
गर्नु राम्रो छ, विगत होइन, विगतहरू उहाँ त्यत्रो वर्ष होइन, लो त्यत्रो वर्ष जेल बस्नुभयो, त्यत्रो वर्ष यातना खानुभयो, सबै कुरा सुख सयल तोड्नुभयो, जवानीमा छोड्नुभयो।
अब
अहिले सत्ता प्राप्त गरिसकेपछि मुलुकको यो दुर्दशा बनाउने,
तपाईँ
न सुशासन दिन सक्ने, न पारदर्शी बन्न सक्ने, न सही मान्छे छान्न सक्ने, तिनटै कुरा भएन नि। त्यति मात्रै हो मेरो भनाइ।
त्यो रेस्पेक्ट गर्ने नेताहरूको तस्बिर भित्तामा राख्नु भएको छ?
यो भन्नु नै सबैभन्दा ठुलो तस्बिर हो।
पटक पटक सांसद हुनुभयो, मन्त्री किन हुनु भएन?
पहिला म चाहेको थिएँ मन्त्री बन्न, केही गरौँ भन्न, अब म मन्त्री बन्न चाहन्न। 84 पछि मुलुक बनाउने मन्त्री बन्ने हो, अब मलाई त्यस्तो इच्छा पनि छैन,
84 अगाडि चाहिँ नि,
म बन्ने मेरो चाहना छैन।
84 अगाडि नै तपाईँहरूको पार्टीको महाधिवेशन पनि हुन्छ होला। त्यसमा चाहिँ नि अघि हामीले सन्दर्भ गऱ्यौँ, पुच्छर बन्ने कि टाउको बन्ने भन्ने प्रतिस्पर्धा भनेर, धेरैजनाले टाउको बन्ने प्रतिस्पर्धा, म सभापतिको क्यान्डिडेट भनेर अहिलेको महामन्त्री गगनजीले भनेको पनि सुन्यौँ हामीले, डाक्टर शेखर कोइराला पनि भनिराख्नु भएको छ। पर्दामा नदेखिएका अनि थुप्रै उम्मेदवारहरू पनि हुनुहोला, तपाईँलाई पनि त्यो अवसर छ, म पनि हुन्छु भन्नको लागि। तपाईँको मनसुबा के छ? तपाईँको इच्छा के छ?
अहिले नेपालको राजनीतिमा मुलुकको परिवर्तन, मुलुकको समृद्धि पार्टीहरूले दिने हो। तसर्थ त्यो पार्टीको नेतृत्वले मुलुक बनाउने सपना पनि देख्न पर्यो, पारदर्शी पनि हुन पर्यो, सुशासन पनि दिन सक्नु पर्यो, गभर्मेन्ट राम्रो हुनु पर्यो। त्यो कसरी बन्छ भन्ने कुरामा हामीले हेर्दाखेरि अहिले नेपालको पोलिटिक्समा एनपी साउथ र मेरो बेलामा हामीले ग्रुम गरेका, हामीले सहयोग गरेका साथीहरू नेपालको पोलिटिक्समा चर्चा पाउनुहुन्छ, कोही न कोहीबाट चर्चा पाउनुहुन्छ। हामी यो वर्गलाई मिलाएर पार्टीको नेतृत्व गर्नु पर्यो, पार्टीको नेतृत्व गरेपछि देशको नेतृत्व गर्नु पर्यो, हार्यो भने त भएन नि। तसर्थ मैले के भनेको छु भने अहिले यो पार्टीभित्र म उठ्छु म उठ्छु भन्ने कुरा एकदम गलत हो, त्यो भएको छैन। फेरि किन उठ्ने भन्न पर्यो, प्रश्न सोध्न पर्यो कार्यकर्ता, तपाईँ किन पार्टी सभापति हुने, तपाईँ किन प्रधानमन्त्री हुने, तपाईँ पार्टी सभापति भएर के गर्नुहुन्छ?
समान अवसर र न्याय नपाएका कार्यकर्ताले के गर्नुहुन्छ? कुशासनतिर गएको मुलुकलाई के सल्लाह दिनुहुन्छ? प्रतिपक्ष पार्टीहरूसित कस्तो व्यवहार गर्नुहुन्छ? अब विदेशको नीति तपाईँ कस्तो बनाउनुपर्छ भन्नु पर्यो नि एउटा सभापति उठ्ने मान्छेले त। त्यसमा कुनै सभापति बन्ने मान्छे टाउको बनेर आउनु पर्यो भन्ने मेरो मतलब हो। अरूको पुच्छर बनेर आउनु भएन नि। चाइनासित गएछ भने इन्डियाले के भन्छ भनेर डराएको छ, इन्डिया गएछ भने चाइनाले के गर्छ भनेको छ, एउटा योजना बनाउनु पर्यो भने अमेरिकाले के भन्छ भनेको छ। त्यसरी पुच्छर बन्ने होइन, मुलुकको नेतृत्व गर्ने हो। त्यस कारण टाउको बनेर आउनुपर्छ नेपाली काङ्ग्रेसको सभापति भन्ने हो।
हुने मान्छे।
त्यसमा म पनि इच्छा राख्न सक्छु, तर अहिले बेला भएको छैन। र मेरो दायित्व के भने अहिलेको नयाँ जेनेरेसनमा जो देखिनु भएको छ, हुनुहुन्छ, हामी सबै सँगै बसेर एउटा निर्णय गर्नुपर्छ। I think हामी त्यो गर्न सक्छौँ र त्यो गर्छौँ।
तपाईँको सिम्प्याथी गगनप्रति हुनेछ कि शेखरप्रति हुनेछ कि या चाहिँ नि
होइन, म आफै छुँदैछु त अहिले त गगन शेखरजी चाहिएन, म आफै छु नि, होइन, म आफै छु नि, मेरो समूह छ नि, मेरो टिम छ नि, 40औँ वर्षसँग सँगै हिँडेको टिम छ नि, ती सबैसित सल्लाह गर्छौँ नि। त्यो सल्लाहमा गगन पनि हुनुहुन्छ, विश्व हुनुहुन्छ, शङ्कर भण्डारी हुनुहुन्छ, होइन, किशोर राठौरहरू हुनुहुन्छ, बद्री हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, हुनुहुन्न? सबै हुनुहुन्छ नि, विश्वजी हुनुहुन्छ, सबै हुनुहुन्छ, एनपीजी हुनुहुन्छ, होइन, देवराजजी हुनुहुन्छ, गुरु घिमिरे हुनुहुन्छ। हामी सबै बसेर सल्लाह गरेर एउटा नेतृत्व दिन पर्यो नि हामीले। अब हामीले त प्रश्न त उठायौँ नि अगाडिको नेतालाई भने हामीले पनि सँगै बसेर एउटा सल्लाह गरेर दिनु पर्यो, को बन्ने, कसरी बन्ने। सबैको पालो आउँछ झगडा नगर्ने भने, कसैले पार्टी चलाउनु पर्यो, कसैले सरकार चलाउनु पर्यो। अब नयाँ जेनेरेसनसित हामीभन्दा धेरै फास्ट छ भने उसको विचारदेखि हामी ट्रान्सफर्म हुनु पर्यो, वा ऊ कच्चा छ भने हाम्रो विचारदेखि उसलाई ट्रान्सफर्म गर्न पर्यो। यसरी पो चल्छ र। त्यसरी न्यायालय अहिले बनिहाल्ने, अहिलेबाट झगडा छ। एउटा मिडियाले लेखिदिन्छ फल्नाको यो ग्रुप, फल्नाको यो, त्यही भएछ कि भन्ने लाग्छ। यसरी हुँदैन, विचार हुनु पर्यो, मन्थन गर्नु पर्यो, के गर्ने गरौँला। तर अहिलेको जेनेरेसन तपाईँहरूले मिडियामा भने जस्तो छैन।
एउटा ठुलो भाइब्रेसन चाहिँ गगनजीले ल्याइराख्नु भएको छ होइन?
ठिकै छ। गगनजीले मैले कहिले सभापति उठ्छु भनेर भनेको त सुनेको छैन मैले। उहाँले पनि हामीसितै सल्लाह गर्नु होला नि त। हामी गगनले पनि हामीसितै सल्लाह गर्नुहुन्छ नि, वा हामीले पनि गगन विश्वसितै सल्लाह गर्छौँ भने त्यस्तो हुँदैन। हाम्रो पार्टीभित्र त्यस्तो छैन। मिडियाले जेसुकै ल्याउन् हामी सल्लाह गरेर गर्छौँ। यति कुरा तपाईँलाई मैले आज भने।
गगनजी चाहिँ सभापति शेरबहादुर देउवासँग निकट हुँदै गरेको त दृश्य तपाईँले देखिसक्नुभयो,
होइन, नेपाली कङ्ग्रेसको महामन्त्री सभापति झगडा गरेर बस्ने त
झगडा गरे पनि देखियो नि त।
झगडा कहिले झगडै भएको छ, अलिअलि कुरा राख्ने जो भयोभन्दा बाहिर एक त शेरबहादुरजीसित कमै मान्छे बोल्छन् हेर्नुहोस्, बाहिर मात्रै कुरा गर्ने हुन् धेरै जसो, सबै भाग खोज्न जाने हुन्। मन्त्री आयो भने मन्त्रीको भाग खोज्ने हो, प्रदेशको आयो प्रदेशको आयो खोज्ने हो, केन्द्रीय समिति आयो केन्द्रीय समिति भाग खोज्ने हो। झगडा गर्ने भनेको त ल शेरबहादुरजी तपाईँ आफू प्रधानमन्त्री बनाउनुहोस् भन्नुहोस्, तपाईँ दुलै परराष्ट्र मन्त्री बन्नुहोस्, हामी मान्दैनौँ, कि त मिलाएर गर्नुहोस् कि मान्दैनौँ। उहाँले मान्नु होइन भने बाहिर बस्नु झगडा हो। भाग पनि लिने झगडा पनि कहाँबाट हुन्छ? हुँदैन नि, त्यो गलत कुरा हो। तपाईँले भनेको कुरै गलत हो।
तर पार्टीगत संरचनाको हिसाबले महामन्त्री भनेर चाहिँ सभापतिको सहयोगी पोस्ट हो होइन?
होइन, तपाईँले कार्यकारिणी बसेका मान्छेहरू झगडा गऱ्यो भने सङ्गठन चल्छ, पार्टी चल्छ?
चले पनि त छैन नि। अहिले आएर अस्ति भर्खर एउटा कोषाध्यक्ष कता नियुक्त गरे जस्तो लागेन।
होइन कि यस्तो एउटा तपाईँलाई भन्नु कि सधैँ मिटिङ कम्युनिस्टहरूको जस्तो सधैँ मिटिङ गरिरहने पनि होइन क्या, बुझ्नु नि, त्यो पनि गरिरहने होइन, धेरै कट्टर पनि हुने होइन क्या। जनतालाई जनता बन्न दिनु पर्यो, कार्यकर्ता कार्यकर्ता बन्न पर्यो न, स्वतन्त्र भएर तपाईँको विचारलाई भोट दिन्छ। सबैलाई जनतालाई रसिद कटाउन थाल्नु भने तपाईँलाई स्वतन्त्र हुन्छ र हुँदैन नि त। इन्डिपेन्डेन्ट राख्नु पनि ठिकै हो। धेरै मिटिङ गरेर धेरै बवाल गरेको पनि राम्रो होइन कि, काम पो राम्रो गर्ने हो र। म तपाईँसित मिल्दिनँ तर तपाईँसित गएँ, जस्तै भन्नुहोस् विदेश नीति कस्तो हुन्छ भन्नुहुन्छ, विदेश नीति सडकबाट हुँदैन कि, विदेश नीतिमा ठुलो र सानो हुन्न कि। भगवान् कृष्ण धृतराष्ट्रमा गए शान्ति दूत बनेर भन्नु,
शान्तिदूत बनेर गए।
अर्जुनलाई पठाउन सक्थे, युधिष्ठिरलाई बनाउन सक्थे, अरू कसैलाई पठाउन सक्थे नि, आफै किन गए भन्दाखेरि मिसन हो के कुरा। उनको मिसन थियो कि महाभारतको युद्ध रोक्ने, सानो ठुलो हुँदैन के।
त्यसो तपाईँ मिसन के हो भन्ने कुरा भन्नु होला। दोस्रो तपाईँलाई चाणक्य र तपाईँलाई चन्द्रगुप्त भयो। यदि चाणक्य चाहिँ नि युरोपतिर अमेरिकातिर जन्मिन्थे त्यति बेला भने अर्को धर्म हुन्न थियो क्या, भगवानै चाणक्य हुन सक्थे होइन। त्यस्तो ब्रेन भएको मानिस आफूले कला खोजे त भने चन्द्रगुप्तलाई राजा खोजे नि, आफू अर्थमन्त्री भयो नि। के चन्द्रगुप्त भन्दा ठुलो हो त, चाणक्य भन्दा ठुलो हो चन्द्रगुप्त? होइन नि। त्यसो हाम्रोमा गलत न्यारेटिभ बनाउँछ क्या, न्यारेटिभ त्यो पदवीमा भएपछि ठुलो विचार गई केही होइन, ठुला घर बनाउने ठुलो, ठुला गाडी किन्ने ठुलो, धेरै पैसा हुने ठुलो, धेरै ब्याङ्कहरू खोल्ने ठुलो, यो होइन, विचार हो, तपाईँको इच्छा शक्ति। यसरी पनि समाजलाई हेर्न पर्यो। त्यसैले हामीले समाजलाई गलत बाटो लैजान्छौँ, लैरहँदैछौँ कि।
हामी कहाँ त पदमा भएपछि सर्वज्ञता सर्वज्ञता होइन, उसले सम्पूर्ण, अनि पदमा भएपछि मान सम्मान पनि भानुभक्तले भने जस्तो मानमाथि भोक्त मान पनि होइन।
त्यही भएर त मुलुक सिद्धियो नि। भोग त भने यो अब मुलुकमा तपाईँले अब बच्चा नहुने भइसक्यो, अब बच्चा नजन्मने भइसक्यो। हेर्नुहोस् न मुलुकको रहेछ
यो एउटा अघि तपाईँले एउटा भनिदिनुहुन्थ्यो नि, यो जुन व्यवस्था जुन हाम्रो प्रणाली जुन छ यसमा चाहिँ जो मानिस नेतृत्वमा गए पनि हुने यही हो है, किनभने हामीले बनायौँ नै यस्तो।
होइन। हामीले यसलाई चेन्ज, जो तिनवटा कुरा मैले भने नि, कर्मचारी तन्त्रलाई, यो संवैधानिक निकायलाई, यो अहिलेको हाम्रो संरचनालाई हामीले परिवर्तन गरेनौँ भने मुलुक बन्दैन।
अब
अब जोसुकै आए पनि बन्दैन। तिमी जतिसुकै सुशासन देऊ, जतिसुकै पारदर्शी भने मुलुक बन्दैन। त्यस कारण यो बनाऊ, यो
मुलुक बनाउने हो भने तिनवटा काम गर्नु पर्यो।
अहिले त कर्मचारी घटाउँदै घटाइहाल, यो संसद पद घटाइहाल, संवैधानिक निकायमा पुराना कर्मचारी, फालिएका कर्मचारी, असफल कर्मचारीलाई चोइस गरेर ल्याउने कुरालाई फाल, न्यायालयलाई इन्डिपेन्डेन्ट बनाऊ, मुलुक बन्छ, नत्र बन्दैन।
यो सङ्घीयतामाथि पनि मानिसहरूको गुनासो साह्रै ठुलो।
सङ्घीयतालाई यो खराब होइन, स्थानीय तहले राम्रो काम गरेको छ। भले अहिले स्थानीय छ सबैभन्दा ठुलो भ्रष्ट भन्छ नि, वही हात त त्यहाँ ढाड छ अहिले। केन्द्र त बिग्रो बिग्रो, प्रदेश त बिग्रो बिग्रो, त्यसले अलि गरेर अलिअलि काम गरेको छ, त्यसलाई भ्रष्टाचारी भन्छ। जम्मा एउटा वार्डमा 18-19 लाखको बजेट जान्छ जम्मा। त्यो 18-19 लाखको बजेट गएको वार्ड कसरी कति भ्रष्टाचार भयो होला? त्यसलाई कसरी रेगुलेट गर्ने, त्यसलाई कसरी बनाउने पो भन्ने हो र। स्थानीय त हेर्न जानुहोस् त कति राम्रा भएछ, कति केही न केही भएछ नि, काम त भएछ नि। त्यसो केन्द्रमा बसेको छ, गाली गरेको छ, वाहियातमा चाहिँ कुरा गरेको छ, अर्को अख्तियारले यसो भन्नु भनेको छ। यो पनि जो खाएर अघाएर देश लुटेका मान्छेहरू विभिन्न ठाउँमा छन्, तिनले अरूमाथि प्रश्न गरेका छन्, त ती त रङ। चाहे अदालतको न्यायाधीशले गरोस्, चाहे संविधान निकायका व्यक्तिले गरोस्, तिनलाई गलत मुद्दा छिन्दाका दिन समाउन सक्नुपर्ने देश त्यसरी बलियो हुनुपर्छ, तब पो मुलुक बन्छ र।
यो भ्रष्टहरूको कठालो चाहिँ च्याप्प किन समाउन सक्दैन हाम्रो राज्य संयन्त्रले?
ती सबै लोभी भएर बाँडचुट गरेर खाएर हाम्रो हातमा परोस् त, यहाँ कोही बाँकी रहन्छ? लोभ, जतासुकै लोभ कसरी समाउन सक्छ? ऊ पनि मुछियो छ, थोरै वा धेरैमा कहाँबाट बन्छ? के कर्मचारीको पैसा नगरिकन अहिले त केही नभइकन संविधान निकायमा गए त सचिव उही भएको छ, जान्छ? जाँदैन। त्यस्तो
भनेपछि यो भ्रष्टहरूबाट चाहिँ नि मुक्ति पाइहाल्ने स्थिति अहिले छैन हामीसँग।
भ्रष्ट र अनैतिकबाट मुक्ति पाउनुपर्छ। अहिलेको वर्तमान परिवेशबाट मुक्ति पाइँदैन, किनभने कानुन उनैसित आत्मसमर्पण गर्छ।
यो तपाईँहरू जस्तो मानिस पनि हुनुहुन्छ नि त, पार्टीमा हस्तक्षेप गर्न सक्ने क्षमता राख्नुहुन्छ, किन गर्नुहुन्न?
गर्न खोजेको मलाई चाहिँ हराइदिए, पार्टी उपसभापतिमा लडेको थिएँ। आज मैले जितेको भए पार्टीलाई म फरक तरिकाले लैजान सक्थेँ, किनभने मसित मुलुक र जनताभन्दा कुनै लोभ छैन। त्यति मात्रै।
भनेपछि शुद्ध मानिसले पार्टीमा जित्दा पनि जित्दैन।
मैले हारेँ, धेरैले सहयोग गर्नु भएन साथीहरूले।
एउटा जन्जाल नै त्यस्तो बनिसक्यो जहाँ चाहिँ एउटा नेक्सस भन्छ नि होइन, त्यस्तो बनिसक्यो। त्यसो भएदेखि
राम्रो बिरुवा हुर्कन बहुत गाह्रो छ अहिले, केमिकलाइज भइसक्यो, माटो नै केमिकलाइज भइसक्यो। त्यस कारणले त क्यान्सरको, किडनीका बिरामीहरू धेरै भइसक्यो नेपालमा, रासायनिक खानाले गर्दा। सबै राजनीतिक पार्टीहरू पोल्युटेड भइसके, यसलाई हामीले निकाल्नुपर्छ।
यसको मतलब निराशा त होइन, बनाउनुपर्छ
निराशा त फैलिएको छ अहिले जनतामा।
अहिले।
दुईटा कुरा, एउटा नेतृत्वप्रति असाध्यै धेरै अनास्था, अविश्वास।
त्यसले गर्दा अराजकता हुन्छ, त्यो छ अहिले। तर अर्को पनि हेर्नुपर्छ, चुनाव हुँदा कङ्ग्रेस र कम्युनिस्टलाई मात्रै भोट दिन्छ क्या, एमालेलाई मात्रै। त्यो पनि रासपा आएको थियो, रासपातिर यङ जेनेरेसनको आशा थियो, अहिले थोरै अप्ठ्यारोमा परेको छ
अहिले त रासोपा पनि आइराखेको छ रविजीको कारणले।
रविजीको कारणले गर्दा।
रविजी साँच्चै सङ्कटमा परेको देख्नुहुन्छ,
नेपाली राजनीतिमा युवाहरूको आश थियो, उहाँ सङ्कटमा नपरे हुँदो भन्ने मेरो आफ्नो कामना हो, अप्ठ्यारोमा नपरे हुँदो भन्ने हो।
तर परिस्थितिले उहाँ सङ्कटमा पर्दै गएको यहाँले महसुस गरिराख्नु भएको छ?
त्यसलाई उहाँले चिर्नुपर्छ।
सक्नुहुन्छ उहाँले?
आफैले गल्ती गर्नु छ त हामीले के भन्ने, तर पनि हामीहरू उहाँको कमजोरी नदेखिए हुँदो भन्ने शुभचिन्तक हो।
रविजीहरूको जस्तो एउटा न्यारेटिभ उहाँले बनाउनु भएको छ, प्रतिशोध भयो भन्ने, त्यसमा तपाईँ कति सहमत हुनुहुन्छ?
अब मैले सबै बयान पनि हेरेको छैन, प्रश्न पनि हेरेको छैन। हेरिसकेपछि अब अदालतमा गइसकेपछि बल्ल सबै हेर्न पाइन्छ, हेरेपछि मैले भन्छु। म अहिले दुःखी छु, किन मुलुक चलाउने मानिसहरू, मुलुक बनाउन हिँडेका मानिसहरूले प्रश्न उठ्ने काम गर्नु हुँदैन।
कसैले पनि यदि प्रश्न उठ्छ भने
कसैले त्यसको जवाब दिनुपर्छ, खारिनुपर्छ। जस्तै भन्नुहोस्, नेता बन्न बहुत गाह्रो हुन्छ क्या हजुरलाई। महाभारतको युद्धपछि पाण्डवहरू स्वर्ग जान हिँड्छन्, अन्तिममा सबै मर्छन् र युधिष्ठिर र कुकुर मात्रै बाँकी रहन्छन्।
के रहन्छ?
एउटा रथ लिन आउँछ, आएर युधिष्ठिरलाई भन्छ, युधिष्ठिर अब तपाईँ स्वर्ग जानु पर्यो। त्यो रथ लिएर आउने स्वयं धर्मराज हुन्छन् कि। त्यहाँ एउटा प्रश्न उठाउँछन् धर्मराजले, तपाईँ स्वर्ग हिँड्नुहोस्, तर स्वर्ग जाँदाखेरि तपाईँ कुकुर लिएर जान पाउनुहुन्न भन्ने हुन्छ। एकातिर स्वर्ग जानु छ, अब अन्तिमसँगै सँगै रहेको कुकुर बाँकी छ। हेर्नुहोस्, अब साथी त युधिष्ठिरको कुकुर हो नि अन्तिम छ, अब त्यसलाई लिएर जान पाउनुहुन्न भन्ने छ। एकातिर स्वर्ग छ, एकातिर कुकुर छ। ल हेर्नु, त्योभन्दा ठुलो कसी के हुन्छ मानवीय इतिहासमा? त्यसपछि उनले रामले के भन्छ, ए युधिष्ठिरले भन्छन्, अहँ, यदि मैले कुकुरसँग ल्याइदिन पाइनँ भने म चाहिँ नि स्वर्ग जान्न भन्थेँ। अहिले एकातिर पद र प्रतिष्ठा छ, एकातिर पैसा छ, तीमा पद र प्रतिष्ठामा इमान्दारितामा कसैमा फेल भयो क्या अहिलेको नेतृत्व।
पैसा छ।
नेता बन्नका निम्ति, इतिहास लेखिनका निम्ति हरेक कसीमा पास हुनुपर्छ। जस्तै युधिष्ठिर पास भएपछि आखिरीमा त्यो कुकुरै के रहेछ भने उनको कसीको निम्ति अन्तिम परीक्षाका निम्ति त्यो कुकुरै धर्मराज भएर रहेछ क्या,
समयले तपाईँको हरेक क्षण परीक्षा लिइरहेको हुन्छ र
परीक्षा ल्याउँछ। त्यो यो परीक्षामा हामी फेल भयौँ।
फेल भयो। तपाईँले एक ठाउँ
परीक्षामा फेल भएको कारणले गर्दाखेरि मुलुकको यो दुर्दशा भयो।
लेख्नु बारे चाहिँ यो लामो सङ्कटबाट त आफ्ना नेता चिन्न सकिएन, तसर्थ असल मान्छे, राम्रो पुस्तक, नेपालको राजनीति र जीवन बुझ्न र जान्न अवश्य समय लाग्दछ।
हो, समय लाग्छ त्यति बेला।
यो कुरा चाहिँ नि बडा सोची बुझिकन सत्य नै हो।
सत्य सत्य नै यही हो। अब यसलाई कसैले यस
यसमध्ये बडा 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 मलाई मिठो लागेको छ, लामो सङ्कटबाट त आफ्नो नेता चिन्न सकिएन भने मतलब
सकेन, यति सँगै जेल बसियो मेरा नेतासित, होइन, दुःखमा बसियो सुखमा बसियो है, लाठी खाइयो पिटाइ खाइयो, त मेरो नेताले अवसर आउँदा बेला अन्त कसैले नचिनियो मान्छे खोज्छ, स्वर्ग र कुकुर जस्तै क्या, त्यस्तो भयो क्या
अन्तिममा रोज्ने बेलामा बिचौलिया रोज्छ।
बिचौलियाहरू भएकै त्यही हो। मुलुकलाई धोका दिने मान्छे सोध्छ, कानुनलाई बदमासी गर्ने मान्छे जान्छ, जो सिस्टमलाई अवरोध गर्ने मान्छे खोज्छ, मूल्य र मान्छेले मूल्य र मान्यतालाई कुल्चिने मान्छे खोज्छ, त कसरी मुलुक बन्छ?
अब त्यो मुलुक बनाउनको लागि सर्वप्रथम पार्टीबाटै शुद्धिकरणको अभ्यास सुरु गर्नु
पार्टी राम्रो, पार्टीले पार्टी यस्तो हुन्छ हजुरलाई, मेरो साध्य के हो त भन्दा मुलुक बनाउने, मुलुकको समृद्धि र विकास, जनतालाई सुख सुविधा मेरो साध्य हो। साधन के हो त भन्दा पार्टी हो।
पार्टी हो।
जबसम्म साधनलाई राम्रो बनाइदिँदा कसरी बनिन्छ? अब हामीले मेकाबेलीहरूले के भन्छ भन्नुहुन्छ भने साध्य प्राप्त गर्नको निम्ति जस्तोसुकै साधनको प्रयोग गरे पनि हुन्छ भन्छ। तिमीले
मूल कुरा लक्ष्य हो भन्छ उसले।
उसले चाहिँ मूल कुरा साध्य हो, लक्ष्य हो भन्छ। गान्धीजीहरू के भन्नुहुन्छ भने राम्रो साध्य प्राप्त गर्नको निम्ति साधन पनि उपयुक्त राम्रो हुनुपर्छ भन्नुहुन्छ। यस कुरामा डिबेट छ। तर यो सबैका निम्ति नेतृत्व राम्रो हुनुपर्छ।
र हामीसँग
तिमी त्यो साधन प्रयोग गर्छौ होइन, यदि तिमी कहाँ छौ, कहाँ चोर कहाँ छौ कि डाका कहाँ छौ कि त्यो खान्छौ कि के गरेका छौ कि सँगै सुतेका छैन भने तिमीले गर्छौ के? तिमीले अवसर पाउँदा दिन गर्छौ के?
त्यो चाहिँ नेता शुद्ध हुनुपर्ने। हामी कहाँ सबैभन्दा ठुलो खडेरी नै त्यही नेतृत्वको भयो।
हाम्रो मुलुकपट्टिको इमान्दारितामा खडेरी भयो, मूल्य र मान्यतामा खडेरी भयो। यति कुरा।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाउनु भयो, एकदम धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर चन्द्र भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।